एमाले सचिवालय बैठकमा पार्टी नेतृत्वको विकल्पका विषयमा नेताहरूको फरक फरक धारणा। बैठकमा धारणा राख्ने क्रममा केही नेताहरूले राजीनामा दिएर एमाले पुनर्गठनका निम्ति मार्ग प्रशस्त गर्न नेतृत्वलाई सुझाव। मदनको विचारको समयानुकूल थप विस्तार र प्रयोग आवश्यक रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मदनको विचारको गम्भीर अध्ययन, व्यापक बहस र समयानुकूल विकास गर्ने जिम्मेवारी युवाको काँधमा आएको उल्लेख। बाराको कलैयामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा विवाद। पार्टीबाट निष्कासित व्यक्तिहरूले हो हल्ला गर्न खोजेको प्रतिनिधि सभा सदस्य तथा रासोपाका नेता रहबर अन्सारीको भनाई। कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्रको ऐतिहासिक उपलब्धि भएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको भनाई। सृजनशील क्षेत्रलाई व्यवस्थित र निरन्तरता दिन काठमाडौँ महानगरपालिकाले आवश्यक नीति र कार्यविधि निर्माण गर्ने तयारी गरिरहेको जानकारी। बीपी राजमार्गमा बनाइएको नयाँ ट्र्याकमा 10 दिनभित्र सवारी सञ्चालन गरिने प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति सांसद आशिष गजुरेलद्वारा उक्त क्षेत्रको स्थलगत अनुगमन। वर्षौंदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउन तयारी तीव्र। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौँडा औद्योगिक क्षेत्रको स्थलगत निरीक्षण गर्दै उद्योग पुनः सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन थापाको आरोप। भदौ 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने धारणा व्यक्त। डोल्पाको छार्का ताङसोङ गाउँपालिकामा 4G सेवा सञ्चालन। मुकोट स्थित टावरमा 4G उपकरण जडान गरी माइक्रोवेभ रेडियो मार्फत सो सेवा सञ्चालनमा ल्याइएको नेपाल टेलिकमका प्रवक्ता डाक्टर कमल लामिछानेद्वारा जानकारी। बैंक तथा वित्तीय संस्थाले कर्मचारीलाई अतिरिक्त समय काममा बाध्य गर्न नपाउने, अतिरिक्त समय काममा लगाउनु परेमा प्रचलित कानुन र व्यवस्था बमोजिम अनिवार्य रूपमा थप पारिश्रमिक प्रदान गर्नुपर्ने। एसएलआरको म्यागजिन र 45 राउन्ड गोलीसहित गङ्गबुको गेस्ट हाउसबाट दुई युवक पक्राउ। पक्राउ पर्नेमा सप्तरीको राजविराज नगरपालिका 13 का 27 वर्षीय खगेन्द्र शर्मा र सोही ठाउँका 22 वर्षीय ओमप्रकाश गुप्ता रहेको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। नेपाल भारत जमुनाहा नाकामा सशस्त्र प्रहरीद्वारा तालिम प्राप्त कुकुरहरू परिचालन। पछिल्लो समय लागु औषध ओसार प्रसार बढ्दै गएको भन्दै नियन्त्रणका निम्ति तालिम प्राप्त कुकुर परिचालन गरिएको जानकारी। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी 53 वर्षीय प्रणवलाल सिंह पक्राउ। थप अनुसन्धान तथा कारबाहीका निम्ति प्रहरी वृत्त जनसेवामा पठाइएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। अमेरिकाले गर्यो नयाँ अध्यागमन नीति घोषणा। ग्रीन कार्ड आवेदन व्यवस्था परिवर्तन। चीनको कोइला खानीमा ग्यास सिलिन्डर विस्फोट हुँदा 82 जनाको मृत्यु। ठूलो सङ्ख्यामा कामदार अझै भूमिगत रूपमा थुनिएको सरकारी सञ्चार माध्यमहरूद्वारा जानकारी। र घरेलु टोली नेपालको सेन्ट्रल एसिया भलिबल एसियन काबा महिला च्याम्पियनसिपमा पहिलो जित। किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित।